छैटौं चरणसम्मको खेललाई आधार मान्ने हो भने उपाधि होडको हिसाबले ए डिभिजन लिग फुटबल रोमाञ्चक छ। खेल हेर्दा लिगको उपाधि होडमा कडा टक्कर हुने पक्का छ, तर रोमाञ्चक उपाधि होड हेर्ने दर्शक रंगशालामा छैनन्। लामो समयपछि दशरथ रंगशालामा फर्किएको लिगले नेपाली फुटबल समर्थकको मन जित्न भने सकेको छैन। न त मैदानमा खेलाडीको ऊर्जा देखिएको छ, न समर्थकको उपस्थिति नै। अन्तर्राष्ट्रिय लिग हेर्दै आएका फुटबल प्रेमीले घरेलु लिगमा पनि त्यस्तै स्वाद खोज्नु अस्वाभाविक होइन, तर अन्तर्राष्ट्रिय स्तरको लिग नबने पनि भएको व्यवस्थापनलाई समेत सही ढङ्गले परिचालन नगर्दा एन्फाको असमर्थता र लाचारीपन झल्किरहेको छ।
अब आयोजकको कमजोरी जुन अब गणेश थापाको पालामा जति मान्छे आउँदैन त्यति यो पालामा मान्छे छैन कि। त्यो प्रचार गर्नु पऱ्यो एउटा। तपाईँ अब कुन गेम कसरी भोलि के गेम छ हामीलाई त्यो कुनै पनि अब पत्रिकाहरूले दिएको हुँदैन होइन। अब कहिले कहिले अगाडिको लिगहरूको अब यो आजको भनेर दिइरहेको हुन्छ, त्यस्तो त्यस्तो भइरहेछ। अब भोलिको म्याच के कसको छ भन्दा हामीलाई पत्रिका खोज्नुपर्ने हुन्छ। जुन टप पत्रिका त्यसले मात्र दिइरहेको हुन्छ, सस्तो पत्रिकाले दिएको हुँदैन। अलिकति मिडियामा पनि उ गर्नुपर्ने भएर।
समर्थकको नजरमा लिग सही रूपमा सञ्चालन हुन सकेको छैन। उता समर्थकको आश गरिरहेका खेलाडी पनि प्याराफेटमा समर्थकको उपस्थिति नहुँदा खेलमा ऊर्जा नहुने बताउँदै आएका छन्।
भुइँचालोभन्दा अगाडिको रङ्गशालामा जति लिग हुन्थ्यो त्यो बेलाको रौनक चाहिँ अहिले पक्कै पनि छैन, किनभने अडियन्सहरू पनि खासै त्यति पर्याप्त मात्रामा देखिँदैन होइन। फरक त्यही हो। अब हामीले धेरै वर्षपछि रङ्गशाला खेल्न पाएको छौँ, खुसीको कुरा हो होइन। एन्फामा अथवा अन्य ग्राउन्डमा भन्दा यहाँ अलिकति रमाइलो पनि हुन्छ, अलिकति जोस पनि हुन्छ। मेन कुरा अलिकति फरक भनेको चाहिँ त्यो अडियन्सहरूको कमी नै देखिरहेको छु मैले।
एक त रङ्गशालामा समर्थक छैनन्, त्यसमाथि पनि एक दिनको वर्षा पनि धान्न नसक्ने दशरथ रङ्गशालाको हविगतले एन्फालाई गिज्याइरहेको छ। एन्फाको अकर्मणीयताका कारण रङ्गशालामा हुने भनिएका अधिकांश खेल एन्फा कम्प्लेक्समा सारिएका छन्, जसको असर लिग, खेलप्रेमी र खेलाडीले भोग्नु परिरहेको छ।
मैदानको जुन किसिमले स्तरोन्नति गरेको छ हैन, यो अझै पर्याप्त चाहिँ छैन हेर्नुहोस् हैन। र विदेशको मैदान चाहिँ खेल्ने जुन खेल मैदान पिच भनौँ हैन, योभन्दा चाहिँ राम्रै कन्डिसन हुन्छ, बेस्ट कन्डिसनको हुन्छ हैन। यो अझै पनि हामी यो काम चलाऊ।
रङ्गशालाको विकल्प अहिले एन्फाको मैदान मात्र बनेको छ। खेलप्रेमी आकर्षित गर्न पुरस्कारको घोषणा पनि गरिएको छ, तर रङ्गशालामा समर्थकको उपस्थिति किन भएन भन्ने प्रश्नको समीक्षा एन्फा र राष्ट्रिय खेलकुद परिषदले पक्कै गर्ला। तर यही अवस्था पुनः दोहोरिएमा यसले फुटबलको स्तरोन्नतिमा कस्तो असर पर्ला प्रश्न उब्जिएको छ। क्यामेरामा अशोक मानन्धरका साथमा टिभी जर्नलिस्ट वीरेन्द्र जैरू, काठमाडौँ।